चाहिँ कालो खालको टमेटो।
अँ, रमबेडा टाल साह्रो हाइट हुन्छ। अस्ति काटेको यहाँबाट यिनीहरूले।
हुँदैछ काम कुरो?
ए हुँदैछ, के गर्नु यस्तै छ।
ठिक छ, फिट एन्ड फाइन।
पहिला लौरे थिएँ, अहिले दौरे भएको छु।
अब चाहिँ घर दाउरे।
घर दौरे।
सेडिस फुल्दैछ जोजोकोमा।
सकिसक्यो नि, अस्ति टक्क काटेँ। काटेँ, सिमेन्टले बिगार्नु बिगार्यो।
सिमेन्टले यस्तो बिगाऱ्यो है घर बनाउँदा।
सिमेन्टले हेभी बिगार्यो नि।
म त अस्ति माम बित्नु भएको दिन नआएको नि त, त्यहाँदेखि आइकिन क्या।
यस्तै छ अलिअलि।
अम्बो
पुरा काटेँ नि मैले।
तल प्रणिता दिदीलाई पनि पठाइदिनु भएछ नि त एक अङ्गलो है।
ए त्यो त ऊ तलको बारीमा त्यो त्यतिकै गाँडिदिएको। त्यो त आमामामा झन्डै 100 स्टिकहरू थियो, त्यो पुराले लग्यो।
यसको नाम चाहिँ के हो जोजो? साह्रै पुरानो त होइन, भर्खर भर्खरको हो, नयाँ होइन?
होइन होइन, यो प्रायः ओल्ड भेराइटिज नै छ अँ नयाँहरूमा चाहिँ
ओल्ड भेराइटिज चाहिँ हो। तर जे जस्तै भए पनि यत्तिको फुल दियो भने चाहिँ आम्मा त्यसै देख्छ हौ।
उयो भएन नि।
पोहोर परारको जस्तो छैन।
पहिला त 60 पटहरू फुलेको थियो नि, सक्यो।
तपाईँले एकताल एक गाडी पठाइदिनु भएको थियो फेरि कसलाई, दुःख त लाग्छ होला है आफूले स्याहारेर पठाइदिँदा।
अँ राइट, त्यो चाहिँ होइन, त्यो चाहिँ यस्तो भयो कि
सेटिस उयो भइदिएको रहेछ हौ जो जो यो काँप्राले है, खाँदैन होला कसैले पनि।
खै खाएको छैन कि, तर यसपालि बर्खामा चाहिँ च्याट्टै काटेर इस्कुसको लागि एक दुई जग्गा गाँडिदिउँ भन्दैछु। मचान गर्नु सकिँदैन हो।
तपाईँको खास जग्गा चाहिँ यो हो नि त होइन?
हेर न पुरा बिग्रियो नि,
यो सेतो पनि मजाकै छ नि, तपाईँले यसरी राख्नुभएछ।
बिग्रियो नि पुरा। अब बनाउँदैछु यसपालि दुईवटा सेट यहाँ बनाएर। उयो तलको चाहिँ सब नयाँ।
ए नयाँ हो सबै भेराइटिज?
अँ त्यहाँ 150वटा पट चाहिँ छ त्यसमा।
सबैले फुलेपछि चाहिँ भयङ्कर नै हुने रहेछ हौ।
त्यो 28-29तिर चाहिँ हुन्छ होला त्यो।
ए हजुर
आउनु के
हजुर,
हुन्छ
म त माथि जाउँ भनेको हौ जो।
लोकलहरूले है।
राम्रै छ लोकलहरूले बनाएको। ल आइँको हातको चिया चाहिँ पिउँछु, ठन्डा चाहिँ यहाँ।
सक्यो काम डल्लै माम खसेर हेर न, यहाँनिर यहाँ उयो ट्रस लाउनु पर्ने, उयो बटमको यो कामहरू भएकै छैन। अब एक साल पुगेर मात्रै हो। यहाँ मुनि जाली लाउनु पर्छ।
यहाँबाट चाहिँ साह्रो दामी भ्यू देख्छ हौ।
तर अहिले आफ्टरनुनमा मात्रै त्यो पारी उयो यस्तो बिहान त किन तुवालो जस्तो पो देख्छ त्यो है।
यो पल्युसन हो, पानी पर्नु सकेको छैन है खासमा।
होइन अहिले भरे चाहिँ फेरि उज्यालो मजाले देख्छ, फेरि बेलुका त आमा झिलिलिली देख्छ नि हौ दक्ता त।
यो हनुमान डाँडाहरू चाहिँ मजाले देख्दो रहेछ हौ है, त्यो फुटबलहरू भएको के के।
अँ त्यहाँ चाहिँ अब पछि यहाँ स्ट्यान्ड यसो राखेर एउटा दामी खालको बेडनुकुलो राखिदिउँ भन्छ, फुटबलहरू यसो हेर्ने क्या पारी। हेर्छु अब कस्तो हुन्छ। यता छोसुङ कोठा यत्रो भयो, छोसुङ कोठा चाहिँ यत्रो भयो। लु मेरो भाइ सङ्गम भाइ मिलाइदिएको थियो हो।
हजुर,
अन्त 5000 रुपियाँको गोटा अन्त कति अन्तर पऱ्यो नि त आम्बो। यसपालि चाहिँ भयङ्करै लागौँ भन्दैछ अर्किडमा।
होमस्टे टाइपको भएछ नि त हौ,
सानो यहाँ चाहिँ तातो चाहिँ हेभी तातो हुन्छ नि यहाँ चाहिँ।
विन्टरमा बस्ने खालको रहेछ है जो यो। न्यानो हुँदो रहेछ नि त हौ।
बेलुका चाहिँ तातो दामी आउँछ।
आमा क्या त भ्यू देख्दो रहेछ यहाँबाट त।
त्यो त यताको लोकल मिस्त्रीहरूले गरेको हो यतिको जस्तो लाग्छ।
गरेको खट्नु भयो नि त।
तिनीहरूको दुई तिनजना हेल्परहरूको चाहिँ ठेलिदिएँ मैले काम।
हजुर,
आखिरमा हेर तल घरमा त्यस्तो दामी बनाइदिँदैछ अहिले, कस्तो लाग्यो त?
सिँढीको मुनि चाहिँ मजाले यस्तो बनाएको रहेछ नि त, खोलिँदो रहेछ त।
खोलिन्छ
जुलुम बनाएछ, वेस्टेज चाहिँ भएन रहेछ है जो यो।
अँ सिँढीको मुनि वेस्टेज चाहिँ भएन।
एकदम मजाले बनाउनु भएछ नि त। टक्कै चिन्दैन पनि रहेछ है, तर यो दरवाजा भनेर चिन्दैन रहेछ। अब यसमा पलिस गऱ्यो भने त एकदमै घरको शोभा पनि दिने रहेछ।
यता चाहिँ रासिनहरू हालिदिने बनाएको छ।
अरे ए त्यता पनि रहेछ नि, म त्यहाँ दरवाजा छ भनेर त कहाँ थाहा थियो त्यहाँ पनि। ल ए तपाईँको आइडियालाई चाहिँ मान्नै पर्ने रहेछ है, एउटा देख्दैन।
धुपी काठ वेस्टेज नगरेको।
हजुर, पानी चाहिँ हाल्नुहुन्छ नि के नि,
पानी त डेली मुख धुँदाखेरि स्वाल स्वाल हालिदिन्छु।
सफा हुन्छ नि त यसरी घरमा रोपेको चाहिँ, बजारबाट किनेको भन्दा चाहिँ है।
यसपालि सिमेन्टले आइमा खस्दा सुत्छ केही भएन।
ए फारेर बनाउनु भएको यो?
अँ त्यो उतालाई मैले वेस्टेज भइरह्यो त्यो उयो भइरहनु अस्ति हेर्नु पऱ्यो कि भन्ने मर्नु आँटिसकेको थियो हो।
फेरि एच माया लागेन
हाम्रो अर्चिडलाई चाहिँ सिम्बिडियम भन्छ, यसलाई चाहिँ डेन्ड्रोबियम है, डेन्ड्रोबियम। यो चाहिँ कालो खालको टमेटो।
अँ, रमबेडा टालो साह्रो हाइट हुँदैन अरे हौ यसको चाहिँ।
Hybrid, hybrid.
ए यहाँ हेर न,
डाक्ला त अन्त कालो कालो छ त।
त्यही त भनेको त।
Black tomato.
अँ। फल्नु चाहिँ कस्तो फल्छ मलाई पनि थाहा छैन, कालो भन्यो अब।
होइन फेदमा, होइन फेदमा त कालो कालै छ।
डन्डै कालो रहेछ।
डन्ठै कालो छ। ए
त्यहाँ हेर न फुल्दैछ पनि त्यहीँनिर ऊ।
ए अँ फुल्दै रहेछ। तर यो लसुनहरू खाएर चाहिँ आउनु हुँदैन, खतम बनाउँछ नि। अब अर्चिडको स्टोरमा, अब स्टोरै भनौँ न, यहाँबाट अलिक हेल्दी भएर फुल्ने भएपछि माथि लानुहुन्छ नि त होइन? ए यहाँ माथिल्लो यहाँ पनि रहेछ त अन्त।
छ नि अलिअलि। त्यो त अलिक रोगी रोगी हुँदै गएको छ। यहाँनिर गर्नुपर्ने छ, हेर न।
मलहरू पुरै चाहिएको रहेछ अझै। डल्ले त खतरै फल्छ होला यो भित्र त।
हेभी फल्यो फेरि।
सुरु भएछ जो डल्लो फल्न। बोट पनि कत्रो लहरे रहेछ है यो खोर्सानी। आम्बा हौ, उँभो जानु नपरेर तेर्सो बढ्दै रहेछ नि त यो त।
काटेको यहाँबाट यिनीहरूले।
ए
वेस्टेज मैले त्यतिकै राखिदिएको, झ्याप झ्याप राखिदिएको भुइँमा, यतिकै फुल्छ।
फ्याँक्नु मायाले जो फ्याँक्नु हुनु माया लाग्छ नि यत्रो स्याहारेर अन्त।
नयाँ चाहिँ यिनीहरू हो यो।
नयाँ भेराइटिज। ए यो चाहिँ अलग्गै राख्नु भएको रहेछ नि त है। ए यहाँ पनि लाग्दै रहेछ है जो, तर
लाग्दैछ नि। ए
लाग्दै रहेछ किरा चाहिँ निकै रहेछ त हौ यहाँ पनि नयाँ भेराइटिज त।
100-150 वटा छ हौ यिनीहरू, यो सबै मिलाएर।
तपाईँलाई पनि भ्याउनु साह्रो पऱ्यो नि त खासमा।
साह्रो पऱ्यो।
के मजाको हुँदो रहेछ यो टुप्पो टुप्पो जाँदाखेरि फुल्दाखेरि।
ए स्याहार छैन के गर्नु। माथि लेबुङबाट ल्याएको कटुसको।
यो त्यो यसमा लेबुङको त्यो गेटदेखि यतापट्टि पनि त्यो अप्सर मेस जाने ठाडो सिँढीमा पनि मजाले भइरहेको हुन्छ है, थाक पारिरहेको हुन्छ बडा लिएर।
यसले 28, 29, 30तिर चाहिँ हेभी नै फुल्छ यिनीहरूले।
यो पनि मजाले फुल्यो नि त है। आङी म लागेँ है, भोलि पर्सितिर आउँछु नि ल।
यसो निक्ल न हौ यार, दिनमा त कोही त हुँदैन, म मात्रै त हुन्छ, म
हुन्छ, भइहाल्छ। होइन म पनि भ्याएको छुइनँ नि त, तल पनि जानुपर्छ कि। त्यही भएर हुन्छ जो म आउँदै गर्छु अब ल।
ल। ल भाइ।
खै तपाईँले बोलाउनु त अस्ति कहिले बोलाएको कि, खै नभ्याएपछि के गर्नु अन्त, फेरि तल घर पनि हेर्नु पऱ्यो हो। हुन्छ जो।
हुन्छ भाइ हुन्छ।
लु लागेँ।
आउँदै गर बेला बेला।
हुन्छ हुन्छ जो, हुन्छ हुन्छ। ल हे मुन्टा लभर्सहरूलाई चाहिँ इसुसको मुन्टा जो जसले मजाले थाङ्रा लगाएछ।